आदरणीय दर्शकवृन्द, पोखरामा दुलाहा घोडाबाट झण्डै खसेनन्। तपाईँ यो दृश्य देख्न सक्नुहुन्छ। यो पोखरामा चलिरहेको यो फेवा नववर्ष महोत्सवमा नौमती पञ्चे बाजामा राखिएको प्रतियोगिता हो। नौमती बाजाको प्रतियोगिता अन्तर्गत दुलाहा झन्डै झन्डै खसेको तपाईँ यो दृश्य देख्न सक्नुहुन्छ।
दुलै उतै हुन्छन्। दुलालाई यहाँ भइसकेपछि तपाईँहरूलाई नियम, हाम्रो पहिला चलन के थियो, अलिकति भए पनि दुलालाई पाए घोडा, नपाए अहिलेको चलन अनुसार कार हो, त्यो पनि भएन भने पुरानो हाम्रो संस्कार अनुसार चामदानी हो, चामदानी पनि भएन भने डोला हो। यो सबै व्यवस्था गर्ने भनेको आयोजक साथीहरूलाई विविध कारणले गर्दा त्यो सबै व्यवस्था भएन। त्यस कारण हामीसँग चामदानी छ। अलिकति भए पनि दुलालाई यहाँबाट चामदानी चढाएर यो चोक कटाएर दुलालाई झराउनु होला, बुझ्नुभयो त? त्यो संस्कारका लागि दुलालाई त्यहाँसम्म कटाएर त्यहाँ हिँडाउने हो। दुला पहिला पनि हिँडाउँथ्यौँ। तपाईँहरूले के गर्नुहोस् भने मैले सुरु भन्ने बित्तिकै दुलाका घर नहरा ताल बजाइन्छ सुरुमा। यहाँ आयोजकलाई बोलाउँला, बाजा बुजा गर्न लाम्ला, दुनियाँ भनेको थिएँ मैले। अब यो भएन, यो पहिलो पटक हो। साथीहरू पनि तनावमा हुनुहुन्छ, पहिलो पटक यस्तै हो, अहिले सम्हालौँ, अर्को पटक गरौँला, बुझ्नुभयो त? अर्को पटक गरौँला। अहिले अब मैले सुरु भयो भन्ने बित्तिकै तपाईँहरूले पहिला नहरा ताल बजाउनु होला, होइन? दुलालाई मालासाला लाएर स्याहारेपछि नहरा ताल है, अनि त्यसपछि नहरा तालपछि एकैछिन मालसिरी धुन बजाउनु होला यहाँ है। मालसुरी धुन बजाइसकेपछि तपाईँले के गर्नु होला भने मालसिरी धुन बजाइ नहरा ताल र मालसिरी धुन बजाइसकेपछि अनि बटुवा पार, अब बाटो काट्ने बाजा, त्यो बाटो काट्ने बाजा यहाँबाट दुलालाई हामीले चामदानीमा चढाएपछि तपाईँले त्यो बजाउँदै गएर यो गेट क्रस गरेपछि दुलालाई झारेर अनि हिँड्ने, बजाउँदै जाने, बढाइहालेर अनि बजाउँदै जाने, अनि बजाउँदै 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 गएर उहाँ दुलैको घर छ स्टेजभन्दा यतापट्टि। तपाईँहरू थोरै भएको हुनाले आज स्टेजमा एकछिन बजाउन लाउँछु म, दुलैको घरै त्यही हो। अनि त्यहाँ त्यो गइसकेपछि तपाईँहरूलाई त्यहाँ लगेर बजाउन लाउँछु म। त्यो दुलैका घर बजाइने बाजाका ताल के के हुन्छन् भन्ने कुरा तपाईँहरूलाई चाहिँ भन्दै गर्दा त्यहाँ गइसकेपछि हामीले पहिला सुरुमा बजाइराखेका हुन्छौँ, बटुवा पारै बजाउँदै गएका हुन्छौँ। गइसकेपछि उताबाट चाहिँ माइती आयो, अब सम्झमा आज आउलान् नआउलान्, माइती आए भन्ने सम्झेपछि हामी जन्ती पर्सनी ताल बजाउँछौँ। जन्ती पर्सनी ताल सँगसँगै हामी के गर्छौँ भनेदेखि ढट्ट ख्याली ताल काट्छौँ। पहिला काट्थ्यौँ नि, ख्याली ताल काट्छौँ। अनि ख्याली ताल काटिसकेपछि हामी के गर्छौँ भन्दाखेरि निर्णायकले दिएको अब त्यो त्यहाँ कसैलाई हामी त्यहाँ मान्छे होला नि दर्शक माइतीका बोलाउँछौँ र उहाँले एउटा दुईवटा भाका दिनुहुन्छ तपाईँहरूलाई। त्यो भाकामा मजाले नाच्ने गाउने बेलुका बिताउँथ्यौँ नि, त्यो किसिमको गर्नु होला। त्यो गरिसकेपछि अनि त्यसपछि तपाईँहरूले के बजाउनु पर्ने हुन्छ भने त्यो भइसकेपछि अनि एउटा दुईवटा भजनका चाहिँ नि लय हामी दिन्छौँ, त्यो भजनको लय तपाईँहरूले गाउनु पर्ने हुन्छ। त्यसपछि बेहुलीको अनि डोली माग्नुहुन्छ उहाँ। त्यसपछि डोली मागेपछि डोली दिन्छन् र बल्ल त्यो दुलै नानीलाई चामदानीमा चढाएर, सुन्नु, दुलै नानीलाई चामदानीमा चढाएर बाजा बजाउँदै ल्याएर अनि त्यहाँ आयोजकले दिने भनेको 2000 दिएपछि हो त्यो हल्ला के हाम्रो बाह्रै चोकको चौतारीमा खाजा खाने ठाउँ बनाएको छ। पहिला पहिला जन्ती बाख्रो दिने चलन थियो नि, हो त्यही जन्ती बाख्रो दिए भन्ने सम्झेर त्यो 2000को खाजा तपाईँहरूले त्यहाँ आएर चौतारीमा खाने, खाइसकेपछि एकछिन रमाइलो गरिदिने चौतारीमा। अनि त्यसपछि सट्ट यहाँ आएपछि अनि यहाँ आएर दुलै भित्राइदिने, दुलैलाई यहाँ झारेर भित्राइदिएपछि त भित्र गएन, कता पनि गएन। अब सकियो, अर्को पटक व्यवस्था गरौँ न। हाम्रो चाहिँ पब्लिक फोरके टेलिभिजनको घनश्याम सर यहाँ आउनु भएको छ, भाइ आउनु भएको छ, हामी पछि यसलाई व्यवस्थित गरौँला, गर्छौँ हामी, गर्छौँ भने गर्छौँ, तर अहिलेलाई यहीँभित्र छोडिदिनु, तपाईँहरू बस्नुहोस्। त्यसपछि हाम्रो ताङ्ले कोटको टिम फेरि त्यसरी जाने त्यसरी आउने। बुझ्नुभयो त? बुझ्नुभयो नि साथीहरूले? ल अब तपाईँहरूले बजाउने होइन, तपाईँहरूको ग्रुपको अब दुलैलाई चाहिँ उहाँ गएर बस्ने भनेको दुलै अब यहाँबाट हिँड्दै जाने क्या, ल उहाँ जाने बित्तिकै घुम्टो ओढेर।
सातो समात सातो। प्रतियोगिता गराएको।
धन्यवाद छ कुशल कार्यक्रम सञ्चालक लोकदोहोरी गायक आदरणीय जीवन दाहाल दाईलाई। पोखराको ब्याउलो कस्तो अचम्मको रहेछ हेर्नुहोस् त, त्यही भएर घोडा नपुरेछ।
खै मक्ख किन पर्यो? खोला मुख
ब्याउलो पनि बेहुली जस्तै जस्तै कपाल पालेको एकदमै ह्यान्डसम रहेछ है त। म सम्झिन चाहन्छु आयोजक संस्था होटल सन पोखराका आदरणीय अध्यक्ष लक्ष्मण सर, त्यसै गरी सांस्कृतिक संयोजक आदरणीय दाई शालिग्राम दाई सधैँभरि एकदमै खुसी देखिनुहुन्छ, कपाल पनि राम्रो लाग्छ दाई।
दुला मक्ख हेर्नु त।
र यसै गरी हाम्रो बिचमा आदरणीय अभिभावक प्रजापति पराजुलीलाई यसै गरी सम्पूर्ण शङ्कराचार्यलाई हार्दिक सम्मान छ, प्रेम छ, शुभकामना।
उठ्यो साइडबाट हिँडाइदिनु।
Please watch GS News Pokhara.